Erika.
Hi, mommy.
She study in class 1 and she knows what is good touch and bad touch. So उसलाई चाहिँ मैले गुड टच, ब्याड टच गरेर देखाउँदिनँ, किनभने उसलाई सबै थाहा छ। मैले अलिकति एडभान्स क्वेसन सोध्छु उसलाई है त। ओके एरिका, सबैलाई भनिदेऊ त, what is good touch and bad touch? Please define.
Good touch भनेको चाहिँ मानिसले हामीहरूलाई टच गर्दा कम्फर्टेबल भयो भने त्यसलाई चाहिँ गुड टच भनिन्छ। ब्याड टच भनेको चाहिँ हामीहरूलाई मानिसले टच गर्दा गुड फिल भएन भने त्यसलाई चाहिँ ब्याड टच भनिन्छ।
Wow, yes, great Erika. Bad टचेसहरू कस्तो कस्तो ठाउँमा हुन सक्छ एरिका?
ब्याड टच चाहिँ जहाँ जहाँ पनि हुन सक्छ।
जहाँ पनि हुन सक्छ। यदि ब्याड टच तिम्रो फर इक्जाम्पल स्कुलमा भयो अरे ल, किनभने तिमीले सबभन्दा धेरै टाइम स्पेन्ड अहिले गर्ने ठाउँ कुन हो?
स्कुल।
स्कुल। स्कुलमा पनि ब्याड टच हुन सक्छ कि सक्दैन?
सक्छ।
सक्छ। यदि स्कुलमा तिमीलाई ब्याड टच भयो रे भने तिमीले के गर्छौ?
मैले लात्तीलाई हान्छु अनि छिटो छिटो ढोका खुलेर तल ग्राउन्डमा भाग्छु। अनि जुन टिचर मलाई गुड लाग्छ, त्यो टिचरलाई भनिदिन्छु। घर आएपछि मम्मी बाबालाई पनि सेयर गर्छु।
अनि ब्याड टच गर्दाखेरि के एरिका, ब्याड टच गर्दाखेरि क्राई हुन्छ, क्राई गर्न मन लाग्छ, अनि मन दुख्छ, हर्ट हुन्छ, अनि डर लाग्छ, स्केरी हुन्छ। अनि हामी त्यस्तो कन्डिसनमा के गर्नुपर्छ? डराउनु हुन्छ? डराउनु हुन्छ? कस्तो हुनुपर्छ त्यो बेलामा हामी?
स्ट्रङ हुनुपर्छ।
स्ट्रङ हुनुपर्छ। कस्तो हुनुपर्छ?
स्ट्रङ।
स्ट्रङ हुनुपर्छ। त्यो बेलामा डरायो भने त हामीलाई झन् धेरै ब्याड टचेसहरू हुन सक्छ, ब्याड पिपलले हामीलाई झन् एट्याक गर्न सक्छ, हो कि नै? हो। त्यही भएर हामीले त्यो बेलामा एकदम दिमाग लगाएर, करेज देखाएर त्यो सिचुएसनमा चाहिँ हामीले के गरेर हामी भाग्न सकिन्छ त्यहाँबाट, त्यो आइडिया लगाएर हामी भाग्न कोसिस गर्नुपर्छ। ब्याड टच भएको ठाउँबाट भागेपछि जसलाई देख्छौ त्यो मान्छेसँग गएर आफूले प्लिज हेल्प भनेर हेल्प माग्ने। त्यसपछि के हुन्छ? हेल्प पाइन्छ, हो कि होइन? घर आएपछि मम्मी र बाबालाई सबै कुरा सेयर गर्नुपर्छ। बाबा र मम्मी जसलाई सेयर गरे पनि हुन्छ, जोसँग तिमीलाई कम्फोर्टेबल फिल लाग्छ त्यसैलाई चाहिँ सेयर गर्ने। Okay?
Okay.
Now you know what to do in bad situation?
Yes.
Okay. Touch and bad टचको बारेमा मैले चाहिँ बच्चाहरूलाई सिकाइसकेको छु। हजुरहरूले आफ्नो बच्चाहरूलाई सिकाउनु भएको छ कि छैन? कमेन्टमा भन्नुहोला, कसरी हजुरहरूले गुड टच एन्ड ब्याड टचको बारेमा चाहिँ बच्चाहरूलाई लर्न गराइराख्नु भएको छ। सानो बिजी। बाई।